फिल्म क्रीमा एक्सन बोय र पछिल्लो फिल्म क्याप्टेनमा फुटबल खेलाडीको भूमिकामा देखिएका अभिनेता अनमोल केसीलाई होस्टलदेखि गाजलुसम्म आइपुग्दा लभर बोयको भूमिकामा नै दर्शकले बढी रुचाएको देखिन्छ। तर पनि उनी लभर बोयको भूमिकामा मात्र अल्झिन चाहँदैनन्। पछिल्लो फिल्म ए मेरो हजुर 3 मा पनि अनमोल लभर बोयकै भूमिकामा देखिएका छन्। फिल्ममा उनले गायकको भूमिका निर्वाह गरेका छन्। फिल्ममा एक गायक र फ्यानको प्रेम कथा देखाइएको छ। सानैदेखि सङ्गीतप्रति रुचि र लगाव राख्ने अनमोलले कक्षा 8 मा पढ्दाखेरि साथीहरूसँग मिलेर एनटिओ 7 नामक म्युजिक ब्यान्डको स्थापना गरेका थिए। यसमा उनी गिटारिस्ट र भोकलिस्टको रूपमा थिए। यो ब्यान्ड अहिले निष्क्रिय छ, तर अनमोलमा सङ्गीतप्रतिको रुचि भने अझै उस्तै छ। उनी प्राय घरमा हुँदा र ट्राभल गर्दा म्युजिक नै सुनेर बिताउँछन्। स्कुल लाइफमा हुँदा पढाइमा भन्दा म्युजिकतिर नै बढी इन्ट्रेस्ट राखेका अनमोलले आफ्नो पहिलो प्रेम सङ्गीत नै रहेको बताउँछन्। फिल्म क्षेत्रमा प्रवेश गरेपछि उनलाई म्युजिकल लभ स्टोरी फिल्म खेल्ने निकै ठुलो इच्छा थियो। आफ्नो सातौं फिल्म ए मेरो हजुर 3 मा उनले आफ्नो इच्छा पुरा गर्न पाएका छन्। यो फिल्मलाई उनी आफ्नो ड्रिम प्रोजेक्ट भन्न रुचाउँछन्। फिल्ममा अनमोलको फ्यानको भूमिका सुहाना थापाले निर्वाह गरेकी छिन्, जो यसै फिल्मकी निर्देशक झरना थापाकी छोरी हुन्। अब हेर्न बाँकी छ अनमोलको ड्रिम प्रोजेक्ट र सुहानाको करियरको पहिलो खुड्किलोलाई दर्शकले कतिको साथ दिन्छन्। सबैलाई हाम्रो शुभकामना।